पार्टी स्थापनाको 100 दिन पनि नपुग्दै आम निर्वाचनमा सहभागी भएर 20 सिट जित्दै उल्लेखनीय सफलता हात पारेको राष्ट्रिय स्वतन्त्र पार्टीको लक्ष्य अहिलेदेखि नै आगामी 2084 को चुनाव देखिएको छ। राजनीतिमा प्रवेश गरेको छोटो समयमा नै सत्ता यात्रादेखि प्रतिपक्ष दुवैको अनुभव बटुलेको पार्टी पछिल्लो समय सङ्गठन विस्तार भन्दै देश दौडामा लागेको छ। जनआवाज सुन्ने कार्यक्रम भन्दै असोज 3 देखि 7 गतेसम्म रास्वपाका सभापति रवि लामिछाने लगायत 19 केन्द्रीय सदस्य र सांसदहरू रोल्पासँगै दुर्गमका 19 जिल्लामा अभियान नै चलाएर खटिए, जसमा द्वन्द्वकालीन पीडितहरूले समेत रास्वपामा आश देख्न थालेका छन्। दुर्गम भेगका कुना काप्चा पुगेर स्थानीयको नाडी छाम्न थालेको पार्टीले सोचेभन्दा धेरै स्थानीयको साथ र भरोसा पाएपछि पार्टी नेतृत्व हौसिएको छ। दुर्गममा जनताको जनभावना बुझेर आएका सभापति रविले पुराना पार्टीको जनाधार सकिएको र अब एउटा राजनीतिको सटर बन्द हुनै पर्ने भन्दै पुराना पार्टीहरूलाई चेतावनीको भाषा बोल्न थालेका छन्।
मैले अन्य दलका नेताहरूले 84 साल 84 साल भनेको सुने। उहाँहरूलाई के को 84 साल, अहिले गरे भइहाल्यो नि, सबैजना मिले भइहाल्यो, के को 84 साल, 4-4 वर्ष सकिन्न भने हामीलाई छोडिदिए भयो, हामी देखाइदिन्छौँ गरेर। मैले त्यसै पनि भनेको छु। अब यो खुद्रामा कुरा गरेर हुँदैन, एकैपटक 84मा कुराकानी गर्ने सामान्य होइन। अब एकपटक एक झट्का दिने हो हामीले सबैका लागि।
परम्परागत दलभित्रको गुटबन्दी र एकात्मक शक्तिले पार्टी सञ्चालन हुँदा पनि रास्वपाका सभापति लामिछाने हौसिएको देखिन्छ। पुराना दलप्रति जनताको वितृष्णा बढ्दै जाँदा रास्वपाले मुख मिठाउन थालेको छ। सरकारमा भएकै दलहरू सङ्गठन विस्तारमा गाउँ गाउँ पुग्दा निराश हुनु परेको फाइदा रास्वपाको पोल्टामा खनिँदा लामिछानेलाई थप बल पुगेको छ। पुराना दलहरू आपसमै लडेर सकिने बुझेका रविले आगामी चुनावमा आफ्नो उदय सुनिश्चित देखेका छन्। दशकौंदेखि हालीमुहाली गरिरहेका पुराना दलहरू नचिचिने हो भने विरासत बोकेको पार्टीको विकल्पमा रास्वपा आउने बुद्धिजीवीहरूको पनि बुझाइरहेको छ।
विद्युत निकासी किन गर्नुपर्छ? तपाईँले यहीँ प्रयोग गर्नुहोस् न, होइन? अनि पो तपाईँको चाहिँ मार्क्सवादको पनि प्रारूप हुन्छ, गान्धीवादको पनि प्रारूप होला, होइन? खान नपाउने मान्छेले मार्क्सवाद मार्क्सवाद सधैँभरि 30 वर्ष 25 वर्ष पर्खेर बस्छ कोही पनि। तपाईँले भने जस्तो अनि रवि आउँदैन त भोलि, अनि ब्रेक आउँदैन, अनि पश्चिम बङ्गाल हुन सक्दैन।
ब्रेड नभए ब्रेन चल्दैन,
तपाईँ हुनसक्छ नि भोलि। भोलि पश्चिम बङ्गाल नबनाउने जिम्मा कसको भने केपी ओली, प्रचण्ड र माधव नेपालको।
राजनीतिक दलका नेताहरूको सबै गतिविधि चाल पाइसकेको रवि मुलुकमा व्याप्त व्यथितिलाई ठिक गर्ने अन्तिम अवसरको रूपमा बाँकी 4 वर्ष मिलेर काम गर्न पुराना दललाई सचेत गराइरहेका छन्। तर 2084 आउन अझै धेरै समय बाँकी छ। रास्वपा उदाउन जम्मा 3 महिना लागे झैँ उनी जस्तै अन्य विकल्प आउन सक्ने सम्भावनालाई पनि नजरअन्दाज गर्न सकिँदैन। चुनावको समयमा विदेशीको प्रत्यक्ष हस्तक्षेप हुने हाम्रो जस्तो देशमा राजनीतिक शक्तिहरू कुन बेला उदाउँछ र कुन बेला अस्ताउँछ केही ठेगान हुँदैन। कुनै बेला रविको भन्दा बढी दम्ब भएको उपेन्द्र यादव अहिले उपनिर्वाचनबाट सदन छिर्न पर्ने अवस्था बनेको छ। चुनाव आउन अझै 4 वर्ष बाँकी रहेको अवस्थामा अहिले नै औँसिनु रवि र पार्टी दुवैका लागि केही हतार हुने हो कि? योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।